Once again welcome back to our channel Shanti Official 1, 2 and 3। आज पनि म फेरि पनि तपाईहरुको सामुमा म नयाँ कन्टेन्ट लिएर आइरहेको छु। आजको कन्टेन्ट रहेको छ नाइट क्वीन है। नाइट क्वीनको बारेमा म भन्न गइरहेको छु, यानि कि ब्रह्मकमल। यो बिरुवा हेरेर थाहा भइसक्यो होला हजुरलाई। म आज हजुरहरूको समक्ष चाहिँ म नाइट क्वीन ब्रह्मकमलको कन्टेन्ट लिएर आएको छु। ओके, सो यसलाई चाहिँ यो ब्रह्मकमल हो र यो चाहिँ यसलाई चाहिँ नाइट क्वीन पनि भनिन्छ, किनभने यो नाइट क्वीन चाहिँ राति मात्रै फुल्ने भएको भएर चाहिँ यसलाई नाइट क्वीनको नाम दिइएको छ। यो चाहिँ नाइट क्वीन पनि भन्छ, तर यसको नाम चाहिँ ब्रह्मकमल हो। अब म मेरो यो ब्रह्मकमलको चाहिँ रिपोर्टिङ गर्ने बेला भएको छ, किनभने चाहिँ यो चाहिँ एकदमै ठुलो भइसक्यो। यो मेरो 5 वर्ष पुरानो, 5 वर्ष अथवा 4 वर्ष एक्ज्याक्टली थाहा भएन, 4 वर्ष अगाडिको यो मेरो ब्रह्मकमल हो है। 4 वर्ष अगाडिको ब्रह्मकमल हो, यतिको भएको छ ग्रोथ। अनि यो चाहिँ हिमालयन रिजनमा पाउने फुल हो है। हिमालयन रिजनमा यो चिसो एल्टिट्युड, चिसो क्लाइमेटतिर चाहिँ पाउँछ। यो धेरै हुर्किन्छ, राम्रो फस्टाउँछ। ब्लुम राम्रो गर्नको लागि चाहिँ यो अलिकति चिसो इन्भाइरोमेन्ट यसलाई चाहिन्छ। र यो चाहिँ यसको चाहिँ राम्रो समय रिपोर्टिङ गर्ने समय चाहिँ स्प्रिङ सिजन हो है। यो चाहिँ स्प्रिङ सिजनमा चाहिँ रिपोर्टिङ गर्दाखेरि चाहिँ एकदमै राम्रो हो। अहिले चाहिँ हाम्रो स्प्रिङ सिजन पनि लागिरहेको छ, त्यही कारणले गर्दा म चाहिँ यसलाई रिपोर्टिङ गर्न गइरहेको छु। र यो चाहिँ यस्तो छ है, मैले चाहिँ अहिले यो ब्रह्मकमललाई चाहिँ अहिले जम्मा 8 इन्चीको गमलामा रोपेको थिएँ भने अब अहिले चाहिँ यसलाई रिपोर्टिङ गरेर मैले चाहिँ 12 इन्चीको गमलामा मैले रोप्दैछु। सो फर्स्टमा चाहिँ मैले माटो लिएँ। अब यसलाई चाहिँ यो पनि सकुलेन्ट भेराइटीमै पर्छ है, यो पनि सकुलेन्ट भेराइटीमा पर्छ, त्यही भएर यसलाई पनि धेरै पानीहरू हालिराख्नु जरुरी हुँदैन र मल पनि त्यति धेरै त यसलाई चाहिँदैन। त्यही पनि हामीले चाहिँ अलिकति माटो मल सबै कम्पोस्ट मल सबै मिलाएर चाहिँ हामीले माटो रेडी गरिसकेका छौँ होइन। सो अब म यसलाई हाल्छु। ओके, अनि ब्रह्मकमल फुल चाहिँ अहिले यो स्प्रिङमा नै चाहिँ प्रोपागेसन गर्न मिल्छ है। सानो सानो बिरुवा बनाउन सक्छ, बनाउन मिल्छ। म हजुरहरूलाई देखाउँछु। हामीले पनि पोहोर साल यतिखेर नै प्रोपागेसन गरेको थियो। म एकचोटि यो पन्जा पनि लाउँछु। सो मैले माटो मिलाएँ। अनि यसको चाहिँ राइट टाइम चाहिँ प्रोपागेट गर्ने राइट टाइम चाहिँ स्प्रिङमै हो, अहिले नै हो होइन। यो चाहिँ जुलाई, सेप्टेम्बर, अगस्तमा चाहिँ यो चाहिँ ब्लुम गर्छ, यो चाहिँ फुल्छ है। जुलाईदेखि सेप्टेम्बरसम्म चाहिँ यो चाहिँ ब्लुम भने फुल्न थाल्छ है। सो यो लगाएको चाहिँ अलिक ठुलो भइसक्यो, यत्रो यत्रो हाइट भएपछि मात्रै फुल्छ। यो मैले हाम्रो पनि पोहोर साल फुलेको हो, त्यही पनि धेरै फुलेन, दुईवटा फुल्यो, धेरै फुलेन है हाम्रो पनि। र अनि पोहोर साल हामीले नै यो चाहिँ त्यतिखेर नै हामीले यसरी लगाइदिएको थियो। यो अहिले हुर्केर आइरहेको छ है, यो चाहिँ यत्रो भएको छ। यो पनि धेरै चाँडो चाहिँ ग्रो गर्दैन है। यसलाई करेक्ट टाइम, करेक्ट क्लाइमेट, बाटो, हावा पानी सबै मिल्यो भने चाहिँ राम्रोसित फस्टाउँछ। तर यो नत्र त बिस्तारै हुन्छ, यो मर्दा नि मर्दैन, बिस्तारै हुन्छ। सकुलेन्टहरू चाहिँ त्यस्तो छ है, मर्ने चाहिँ होइन, ग्रोथ राम्रो चाहिँ हुँदैन। ओके, सो यो फुल चाहिँ होइन जुलाईदेखि सेप्टेम्बरसम्म फुल्ने सिजन हो, फुल्छ, तर एक रातको लागि मात्रै, राति राति मात्रै फुल्छ। त्यही भएर यसलाई रातको रानी, नाइट क्विन पनि भनेको है। अनि यो चाहिँ जम्मा दुई कलरको हुन्छ, एउटा मैले अहिलेसम्म देखेको मध्येमा चाहिँ दुई कलरको हुन्छ, एउटा व्हाइट र एउटा चाहिँ पिङ्क कलरको हुन्छ। अनि यहाँ मेरो दुई बोट छ, एउटा पिङ्क कलरको छ, एउटा चाहिँ व्हाइट कलरको छ। पिङ्क कलरको चाहिँ मैले देखे अनुसार चाहिँ दिउँसो पनि फुल्छ होइन, तर यो ब्ल्याक के भन्छ यो व्हाइट कलरको चाहिँ दिउँसो फुल्दैन, राति मात्रै फुल्छ। अनि कस्तो मिठो बास्ना आउँछ। पोहोर साल फुलेको थियो हाम्रो है। म अब यसलाई निकाल्छु, यसलाई ढल्काएरै निकाल्नु पर्यो है। यस्तो गरेर निकाल्छु, यसरी निकाल्छु। यसको म यसलाई केही जरा सरा केही नचलाउने, यो यहाँ तलसम्म मात्रै उ गरिदिन्छु, नचलाउने, खप्प यत्तिकै राखिदिन्छु, रिपोर्टिङ मात्रै गरिदिन्छु, केही नगर्ने यसलाई।
यो लामो लामो जरा चाहिँ फाल्नु पर्यो, यतिकै थपक्क राखिदिन्छु म। यति चाहिँ काट्नु पर्यो। यो हाम्रो माटो चाहिँ एकदम राम्रै छ, गरेउला भएको माटो राम्रो भन्छ नि त। सो यो यसको नाम चाहिँ ब्रह्मकमल पनि हो होइन, हजुरलाई थाहा छ। अनि यो ब्रह्मकमल चाहिँ यसको किन भएको भने यो चाहिँ ब्रह्मदेवलाई हाम्रो हिन्दू धर्मअनुसार चाहिँ भगवान् ब्रह्म भगवान्लाई चाहिँ एकदम मनपर्ने फुल भएको कारणले गर्दाखेरि चाहिँ यसको नाम चाहिँ ब्रह्मकमल है। अनि राति फुल्छ, अनि वर्षमा एकचोटि मात्रै फुल्ने फुल हो यो, वर्षमा एकचोटि फुल्छ। चलाइदिउँ कि के गरौँ भइरहेछ। ओके, सो राति एकचोटि के अरे वर्षमा एकचोटि फुल्ने, रातको एक रात मात्र फुल्ने भएको यसलाई भएको भएर चाहिँ यसलाई चाहिँ सेक्रेड फ्लावर पनि भन्छ यसको नाम। यसलाई सेक्रेड फ्लावर किनभने यो राति मात्र फुल्छ, कसैले पनि देख्दैन फुलेको, राति त कोही पनि उठेर त्यति हिँड्दैन नि त। अनि यो त्यही भएर यो चाहिँ सेक्रेड फ्लावर पनि भन्छ यसलाई है। अनि यसको चाहिँ हेल्थ बेनिफिट पनि एकदम धेरै छ। अनि यसको चाहिँ वास्तु अनुसार पनि, हिन्दू रिलिजन अनुसार पनि यसको चाहिँ एकदमै धेरै महत्त्व पनि छ, किनभने योले चाहिँ घरमा होइन गुड लक ल्याउँछ होइन, गुड लक जसको घरमा यो हुन्छ होइन, वास्तु मिलाएर राख्यो भने चाहिँ घरमा सुख शान्ति समृद्धि ल्याउँछ यसले भन्ने के धारणा विश्वास पनि रहेको छ है। सो ब्रह्मकमल फुल मात्र नभइकन हिन्दू धर्मअनुसार चाहिँ ब्रह्मकमलको धेरै महत्त्व छ। अनि यो ब्रह्मकमलको चाहिँ के छ भने यो घर जसको घरमा हुन्छ उसले चाहिँ उसको घरमा चाहिँ लक्ष्मीको वास हुन्छ होइन, सुख शान्ति समृद्धि हुन्छ भन्ने चाहिँ विश्वास रहेको छ। अनि यसको हेल्थ बेनिफिट पनि धेरै नै छ। अब यसले चाहिँ मान्छेहरूको एङ्जाइटीहरू पनि लाई पनि ठिक गर्छ यो फुल हेरेर होइन। अब त्यो ग्रिनरी हेरेपछि त एङ्जाइटी अभियसली नै अब आनन्द मन कुल डाउन त भइहाल्छ, एङ्जाइटीको पनि रिलिफ गर्छ अरे यसले होइन। अर्को भनेको चाहिँ यो एयर प्युरिफायर भइहाल्यो, यसले राम्रो एयर प्युरिफायर गरेपछि हाम्रो के भन्छ ब्रिदिङ, हाम्रो रेस्पिरेसनको लागि पनि जसको समस्या छ त्यसलाई पनि फाइदा दिन्छ यसले होइन। यो चाहिँ एकदमै फाइदाजनक फुल हो। अब धर्मको अनुसार पनि अनि वास्तुशास्त्रको अनुसार पनि यो अब कोण, अब ईशान कोण होइन, राम्रो कोणहरू मिलाएर राख्यो भने अब ठ्याक्कै मिलायो भने पनि यसले चाहिँ धेरै घरमा शान्ति समृद्धि ल्याउन चाहिँ एकदमै होइन, गुड लक ल्याउनलाई चाहिँ एकदमै फाइदा गर्छ, ल्याउँछ भन्ने चाहिँ विश्वास रहेको छ। अनि यो चाहिँ जसको घरमा पनि ल्याउनुहोस् होइन, राख्नुहोस् तपाईँहरूले। यसको कटिङ धेरै गाह्रो पनि छैन। कसैको तपाईँहरू कहीँ जानुभएको छ भने मैले पनि यो किनेर ल्याएको होइन, म खास त मैले पहिला यो लकडाउनभन्दा अगाडि पनि यो हेरेको, यो फुलको बारेमा एकदमै हेरेको, मलाई पनि घरमा ल्याएर राख्न मन लागेको होइन। तर मैले चाहिँ नर्सरी, म 3टा नर्सरी गएँ, त्यो ब्रह्मकमलको कटिङ, यसको बेर्ना बिरुवा मैले पाएन है। अनि त्यसपछि म घुम्दै जाँदाखेरि एउटा हामी इलाम गएको थियौँ, अनि इलाम गएको बेलामा घुम्दै गएको बेलामा अनि त्यहाँ एउटा होटलमा हामी नाइट स्टे गरेको थियौँ। अनि त्यहाँ गएको बेलामा चाहिँ त्यो होटलमा रहेछ। अनि मैले थोरै यत्रै यहाँ देख्न सक्नुहुन्छ, यत्रै हो, यत्रै लिएर आएको थिएँ, अनि यत्रोबाट अलि यत्रो भएको छ। अनि एउटा चाहिँ मेरो काकी सासूको घरबाट लिएर आएको हो है। तपाईँहरू पनि त्यस्तै गर्नु, घर के अरे कसैकोमा छ भने यतिको हाँगा सानो एउटा चुडेर ल्यायो भने तपाईँले राम्रोसित स्याहारेर घाममा राख्यो भने यो राम्रोसित नै तपाईँले पाउन सक्नुहुन्छ। तर अहिले चाहिँ मैले नर्सरीहरू गएँ भने चाहिँ यो ब्रह्मकमलको बेर्नाहरू चाहिँ मैले देखेको छु आजकल चाहिँ। अब अहिले घरमा छैन, तर मेरो यो बोटमा चाहिँ मेरो दुई कलरको फुल छ, दुई कलरको ब्रह्मकमल छ है गाइज। अनि अब म यसरी यसलाई सपोर्ट पनि दिन लागेको है, यसलाई त्यो लत्र्याङ्ग भयो नि त, अनि धेरै ल्यात्र्याङ्ग भएको भएर चाहिँ म यसलाई सपोर्ट दिन्छु भनेर सोचिरहेको छु। सपोर्ट पनि यसरी दिनु पर्यो, सो that यो फर्स्ट आउँछ नि त। अनि यसलाई चाहिँ ब्राइट एरियामा राख्नुपर्छ है, धेरै डाइरेक्ट सनलाइट आउने होइन। डाइरेक्ट सनलाइट आयो भने चाहिँ यो यस्तो पहेँलो लिभ्सहरू पहेँलो अनहेल्दी डढ्दै जान्छ है। अनि त्यो ब्राइट एरिया, उज्यालो, अँध्यारो होइन, उज्यालो घाम छिर्ने ठाउँमा राख्नुभयो भने चाहिँ यो एकदमै फस्टाउँछ अनि राम्रो पनि हुन्छ, फुल पनि राम्रो फुल्छ। अनि तपाईँहरूले चाहिँ यो फुल फुलाउनको लागि चाहिँ हजुरले पानी चाहिँ धेरै हाल्नु हुँदैन यसलाई है। गर्मी महिनामा चाहिँ दिनदिनै ठिक्क बोट हेरेर बोटलाई चाहिने जति पानी हाल्ने, सानो बोट छ भने थोरै पानी हाल्ने, धेरै ठुलो बोट छ भने धेरै पानी हाल्नुपर्छ गर्मी महिनामा। अनि जाडो महिनामा अनि अब जाडो अनि अर्को के भन्छ ऋतु फल, इङ्ग्लिसमा चाहिँ फल सिजन भन्छ, अटम सिजन भन्छ, त्यो पातहरू झर्ने सिजनलाई। त्यो फल सिजन र अब विन्टर सिजनमा चाहिँ तपाईँहरूले जहिले पनि पानी हाल्नु हुँदैन, अल्टरनेट डेजमा हाल्नुपर्ने हुन्छ, किनभने यो क्याक्टस भेराइटीमा पर्ने भएको भएर है क्याक्टसहरूलाई धेरै पानी चाहिँदैन, यो सकुलेन्ट हो है। अब यसलाई चाहिँ यसरी सपोर्ट पनि गर्नुपर्छ। यो पनि एकदम यो एकदमै लामो लामो हुन्छ, यो माथि माथि हुन्छ, यो हामीले केयर नगरेर यस्तो भइरहेको हो। यो पनि एकदमै माथि माथि जान्छ, यो एकदमै माथि माथि जाने प्लान्ट हो, यो यसरी जान्छ यो है। अनि यो यसको चाहिँ पातबाट यसरी यहाँबाट पातबाट निस्किने हो, फुल फुल्छ यस्तै यता यस्तो पातबाट एकदमै। अनि तपाईँहरूले कटिङ लगाउने बेलामा नि यस्तै मैच्योर पात एउटा टिपेर ल्यायो भने यति काटेर मात्रै ल्यायो भने पनि हुन्छ, पुरै यहीँबाट चुट्नु पर्दैन, यति काट्यो भने पनि हुन्छ। हजुर देख्न सक्नुहुन्छ हामीले पनि त्यति नै काटेर राखेको, यति भइसक्यो। हजुरहरूलाई पनि चाहिएको होइन आउनु होला, कन्ट्याक्ट गर्नु होला, मिठो कमेन्ट गर्नु होला। तपाईँहरूलाई म यहाँ मसँग तिनवटा छ, म तिनवटै दिन्छु म। अनि फेरि अब यो कटिङ पनि म थोरै थोरै कटिङ पनि अब अर्कै म राख्छु बेर्ना पोलीमा है। सो म यसलाई चाहिँ अब त्यहाँनिर त्यो अलिकति घाम लाग्ने, डाइरेक्ट त्यहाँ घाम त लाग्छ तर धेरै टाइम घाम लाग्दैन, त्यहाँ धेरै टाइम लाग्दैन, त्यही भएर म त्यहाँ राख्दैछु। यसलाई लगेर यहाँ राख्छु। अब यसरी यहाँ सपोर्ट पनि ठ्याक्कै भयो है, यहाँ ए यसलाई सपोर्ट पनि टक्क यो यहाँबाट सपोर्ट पनि भयो है। यसरी म यसरी राखिदिन्छु यहाँ पातलाई पनि सपोर्ट भयो यहाँ। यसो गरेपछि यो पातहरूलाई पनि यता यता त्यो ग्रिलतिर सपोर्ट जान्छ नि त, यसरी हो, यसरी सपोर्ट भयो, टक्क लाएर सपोर्ट पनि भयो मेरो प्लान्टलाई। राखेँ मात्रै हो, मैले यसलाई पनि त्यही राखिदिन्छु। हाम्रो एरियातिर चाहिँ एकदमै चिसो छ है, त्यही भएर यतिको घाम धेरै टाइम घाम लाग्दैन, 1-2 घन्टा लाग्छ, 2 घन्टादेखि 3 घन्टा लाग्छ, घाम चाहिँ धेरै लाग्दैन। बन्द गर त। अब यो प्लान्टलाई पनि धेरै पानी हाल्यो भने चाहिँ, यो प्लान्टलाई धेरै पानी हालेको हाले गऱ्यो भने चाहिँ यो के हुन्छ, पात कुहिएर जान्छ, जरा पनि कुहिन्छ, पात पनि कुहिएर जान्छ। त्यही भएर धेरै पानी चाहिँ हाल्नु हुँदैन है गाइस, नहाल्नु होला। पानी हाल्ने बेलामा यस्तै हामी यहाँनिर हेर्नु त, यसलाई यहाँ पानी हालेकै छैन, सुक्खा बनाएर राखेको छ है, सुक्खै बनाएर राखेको छ अनि मात्रै हुन्छ। अहिले चाहिँ मैले पटिङ गरेको सेट होस् भनेर मात्रै पानी अलिक हल्का हालिदिएको हो है, हल्का माथिदेखि साइडमा पारिदिनु पर्यो भनेर हो, यसरी गर्नु पर्यो। यसलाई पनि अलिकति हालिदिन्छु नि। ओके, सो हजुरहरूलाई मेरो ब्रह्मकमलको आजको कन्टेन्ट कस्तो लाग्यो होइन, सुझाव सल्लाह दिनुहोला, लाइक सेयर गरिदिनु होला है। अनि आजको भिडियोलाई पनि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को भिडियोहरूलाई पनि सपोर्ट गरिदिनु होला होइन, हाम्रो च्यानललाई ग्रो गर्नलाई हजुरहरूले सपोर्ट गरिदियो। एउटा लाइकले पनि कति मोटिभेट हुन्छ, एउटा कमेन्टले पनि कति धेरै मोटिभेट हुन्छ। अझै पनि गरौँ, अझै पनि यसको नयाँ नयाँ कन्टेन्टहरू हजुरहरूको सामुमा ल्याउँ भन्ने यस्तो मनमा आउँछ अनि जो हौसला चल्छ है। त्यही भएको कारणले गर्दाखेरि keep supporting. Thank you for watching my video. Bye bye, take care, keep supporting.